आदरणीय स्रष्टा राजन भुजेल विश्वकर्माज्यू, उहाँले हामीलाई राम्रो प्रस्तुति समेत शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ र अबको क्रममा हामी पुनः सम्मानलाई जोड्नेछौँ र हामीले हिजो भर्खरै नेपाल सुनचाँदी व्यवसायी महासङ्घमा चितवनबाटै तृतीय उपाध्यक्ष जस्तो गरिमामय पदमा विपिन रामुदामुलाई पाएका थियो र उक्त सम्मान ग्रहण गरिदिनु हुन उहाँको भाइ रुबिन रामुदामुज्यूलाई अनुरोध गर्दछु र त्यस्तै उहाँलाई पनि हाम्रो तर्फबाट मायाको चिनो पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र उक्त सहयोग गरिदिनु हुन आजका हाम्रा व्यवस्थापनमा रहनुभएका आदरणीय उपाध्यक्षज्यूलाई अनुरोध गर्दै र मायाको चिनो र सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथि श्री अधिवक्ता त्रिलोकचन्द विश्वास विज्ञज्यूलाई अनुरोध गर्दछु।
आज एकदमै यो क्षण भनेको हाम्रो लागि एकदमै राम्रो क्षण हो, किनभने हामीले यो हातेमालो कार्यक्रम छ। चितवन जति पनि हाम्रा धौलागिरीबाट आउनुभएका साथीहरूको वास्तवमै यो कार्यक्रम हो, तर पनि चितवन जोडिँदाखेरि पनि हामीलाई कहाँ कहाँ अर्कै गर्वित हुन्छ, किनभने हामी 76औँ 77औँ जिल्लाको रूपमा हामी छौँ नि त। हामी त यहीँ चितवनमा जन्म्यौँ। अब हामीलाई पहाड भन्ने कुरो त अब म पूर्वबाट आएँ, हजुरहरू पश्चिमबाट आउनु भएको छ, तर पनि हामी चितवनमा एउटै घरको भएर बसिरहेका छौँ, किनभने एउटै घरको परिवार जस्तो लाग्छ। हामी पूर्वी चितवनमा छौँ, यहाँ नारायणगढमा साथीहरू हुनुहुन्छ। वास्तवमै तपाईँहरूसँग साक्षात्कार गर्न पाउँदा, तपाईँहरूसँग आएर बोल्न पाउँदा पनि एकदम गौरवान्वित ठान्दछु। र हामीहरूले जुन किसिमले यो चितवन धौलागिरी मञ्चको स्थापना भयो, वास्तवमै यो विश्वकर्माहरू जुन जोडिएर आएको छ, यसले विश्वकर्माहरूको जुन छ, हामीहरूले थिचोमिचोहरू सहन गरिरहेका छौँ, वास्तवमा त्यसलाई चाहिँ हामीले कसरी निर्मूल पार्न सक्छौँ र हामी र आगामी पिँढीहरूलाई हामीले कसरी एउटा, हामीले सिर्फ धन सम्पत्ति र पैसाले मात्रै हुँदैन, हाम्रो सन्ततिहरूलाई वास्तवमै उनीहरूलाई खुला आकाश मुनिको छानो हामीले दिन सक्नुपर्छ। उनको अहिले हामीले हेऱ्यौँ पश्चिममा कसरी हाम्रा बच्चाहरूलाई मारियो। वास्तवमा त्यो त्यहाँको मात्रै घटनाको क्रम होइन साथीहरू, यो भनेको हामीले हाम्रा छोराछोरीलाई पनि त्यो कुराहरू पर्न सक्छ कि भन्ने त्रास चाहिँ हामीले बोक्नै पर्छ। त्यो भनेको हाम्रा छोराछोरीलाई त्यसो त्यो हत्कण्डा गरियो भने आज तिनीहरू जसरी छुटिरहेका छन्, हामीहरूको त्यहाँका साथीहरूले अझै पनि धेरैभन्दा धेरै सङ्घर्षहरू गरिरहेका छन्, तर पनि तिनीहरू बिस्तारै बिस्तारै छुटिरहेका छ। त्यस कारणले गर्दाखेरि यो वास्तवमै यो धौलागिरी मञ्च पनि त्यसको लागि कोसे ढुङ्गा बन्न सक्छ। तपाईँहरू सिर्फ धौलागिरी मात्रै होइन, चितवनमा जति पनि छन् सुनचाँदी व्यवसाय लगायत अन्य साथीहरू हुनुहुन्छ, विश्वकर्माहरू हुनुहुन्छ, हामी 75औँ होइन, 76औँ होइन, 77औँ जिल्लाको रूपमा चिनिँदै आएका छौँ भने तिनीहरूलाई पनि समेट्ने पाएदेखि झन् अझ यहाँ जुन अहिले देखिरहेको माहौल छ यसमा 1000-1500 माहौल भएर जान सकियो भने वास्तवमै यो अगाडि बढ्न सक्छ भन्दै यो आजको प्रथम साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ज्यूलाई पाएका थियौँ, उहाँलाई पनि यही क्रममै सौराएर सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
बागलुङ जिल्ला भगत सर्वजित विश्वकर्माको जन्मस्थल हो, जसको योगदानले हामी समग्र विश्वकर्माहरूले आज विश्वकर्मा भएर गौरव गर्न पाएका छौँ। उनै भगत सर्वजित विश्वकर्माकै योगदानको कारणले हाम्रो नामको थर विश्वकर्मा लेखिन गएको हो। यदि उहाँ नभएको भए राणा शासनको समयमा जति बेला कुनै व्यक्तिले शासकहरूको विरुद्धमा आवाज उठाउँछ भने उसलाई मृत्युदण्डको पनि कारबाही हुन्थ्यो। त्यस्तो क्रूर शासन रहेको समयमा भगत सर्वजित विश्वकर्मा, जो बागलुङ जिल्लाको ठाडोस्वारा भन्ने गाउँमा जन्मनु भएको थियो, उहाँमा आफूमा मात्रै होइन कि समग्र नेपालभरिकै दलित समुदायहरूको हितको लागि, उनीहरूको लागि केही काम गर्नुपर्छ भन्ने हुटहुटी पलायो। उहाँमा त्यहाँका पण्डितहरू जसले गैर दलितहरूको घरमा पूजापाठ गर्थे, वेद पुराण पढ्थे, त्यो पढेको देख्दा उहाँलाई पनि त्यस्तै वेद पुराण पढ्न मन लाग्थ्यो, संस्कृत शिक्षा पढ्न मन लाग्थ्यो। तिनै पण्डितहरूको अघि पछि गर्नुहुन्थ्यो उहाँ। तर उहाँलाई चाहिँ ती पण्डितहरूले एकदम बेइज्जत गर्ने खालका आलोच्य शब्दहरू प्रहार गर्थे। त कामीको छोरो, कामीको छोरो भएर तैँले वेद पुराण पढ्नु हुँदैन, तैँले वेद पुराण पढ्ने तेरो कर्ममा हुन्थ्यो भने त हामी जस्तै बाहुनको कोखमा जन्म लिएर आउने थिइस् जस्ता शब्दहरूले गर्दा उहाँको मनमा साह्रै पीडा भयो, चोट लाग्यो। त्यसै पीडालाई खप्न नसकेर उहाँ ठुलो भएपछि बनारस जानुभयो। बनारसमा गएर उहाँले संस्कृत शिक्षा आर्जन गर्नुभयो। संस्कृतमा आचार्यसम्म पढ्नुभयो। आचार्य भनेको अहिले स्नातकोत्तरको पढाइ हो। संस्कृतमा आचार्य गरेर आइसकेपछि बागलुङमै बसेर उहाँले आफ्नो मात्रै हितमा काम गर्नु भएन, उहाँले समग्र शोषित पीडित पिछडिएका वर्गहरूको उत्थानको लागि आन्दोलनको कार्यक्रम अगाडि बढाउनु भयो र उहाँले ती पण्डितहरूसँग शास्त्रास्त्र गर्नुभयो। वेदमा पुराणमा कहीँ कतै दलित वर्गहरू विश्वकर्माहरू अछुत छैनन्। वेदमा चाहिँ विश्वकर्माहरूले जनै लगाउने, पूजित हुने, विश्वकर्मा भनेको भगवानको रूपमा पुजिने, ब्रह्माण्डको सृष्टिकर्ता, सम्पूर्ण त्रिलोक, स्वर्गलोक, द्वारिका, लङ्का जस्ता सम्पूर्ण लोकहरूको निर्माण गर्ने विश्वकर्मा, गरगहनाले सुशोभित चार हात भएका विश्वकर्मा, एक हातमा पुस्तक, एक हातमा डोरी, एक हातमा औजार, एक हातमा पानी लिएर गरगहनाले सुशोभित विश्वकर्मा सबैको पूजित भएको यो वेदमा पुराणमा लिखित वर्णित छ। र यस्तो कुरा अध्ययन गरेर आइसकेपछि भगत सर्वजित विश्वकर्माले सम्पूर्ण यो जो हामी त्यति बेलासम्म त कामीकै रूपमा परिचित थियौँ, अझै पनि राज्यले हामीलाई विश्वकर्मा नभनेर कामी जातिकै रूपमा सूचित गरेको छ र सम्पूर्ण कामीहरूकै उद्धारको लागि उहाँले आन्दोलन गर्नुभयो। त्यति बेला अहिले जस्तो प्रमुख जिल्ला अधिकारी हुने थिएन, जिल्लामा बडा हाकिम हुन्थ्यो र त्यो बडा हाकिम समक्ष उहाँले निवेदन गर्नुभयो, हामी कामी जातिहरूले चाहिँ विश्वकर्मा लेख्न पाउनुपर्छ भनेर उहाँले चाहिँ निवेदन गर्नुभयो। त्यति बेला उहाँको निवेदनलाई उपेक्षा गरियो, उहाँको कुरालाई चाहिँ महत्त्व दिइएन।
त्यस्तै मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रो यस कार्यक्रम। त्यस्तै मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय अतिथि श्री टेकबहादुर विश्वकर्माज्यूलाई अनुरोध गर्दछु।
गरिदिनु हुन आदरणीय ऋतु सेन्चुरी विश्वकर्माज्यूलाई अनुरोध गर्दछु। त्यस्तै मायाको चिन्ह ग्रहण गरिदिनु हुन आदरणीय अतिथि बाबुराम विश्वकर्माज्यूलाई अनुरोध गर्दछु। त्यस्तै मायाको चिन्ह ग्रहण गरिदिनु हुन राष्ट्रिय दलित पत्रकार सङ्घ चितवनका उपाध्यक्ष र मिडिया क्षेत्रबाट हामीलाई सदैव सहयोग गर्नुहुने आदरणीय त्यस्तै मायाको चिन्ह ग्रहण गरिदिनु हुन आदरणीय हामीलाई हरेक क्रियाकलाप, हाम्रो हरेक कार्यक्रममा अहोरात्र खटेर सफल पार्नको लागि सहयोग पुर्याउनुहुने श्याम विश्वकर्मालाई हामीले कदर पत्र सहित हामीले उहाँलाई सम्मानित गर्दैछौँ र उहाँको सफल जीवनको त्यस्तै ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै
हजुरहरूको हातबाट पाउनु मेरो त ठुलो भाग्य हो। हाम्रो यत्रो चाहना, यत्रो अपेक्षा, यत्रो यस्तो अपर्च्युनिटी हामीलाई धेरै गौरव छ, धेरै खुसी छ। डमर यता हेर्नु।
सदस्य राजु विश्वकर्मा खातीज्यू। सदस्य श्री गङ्गा हामीले यो प्रमाणपत्र 2076 वैशाख 30 गतेदेखि आजको मितिसम्म जुन प्रशंसा पत्र सहित हाम्रो साधारण सदस्यताको प्रमाणपत्र यहाँ हस्तान्तरण गर्दैछौँ। यसपछि सदस्य श्री राजु विश्वकर्मा पौडेल। आफ्नो प्रमाणपत्र, प्रशंसा पत्र ग्रहण गरिदिनु होला। हामीसँग समय अभाव रहेको छ। यसपछि सदस्य श्री कृष्ण बहादुर विकज्यू। त्रिलोकचन्द विश्वास विकज्यूलाई सविनय अनुरोध गर्दछु।
यहाँहरूको समयको नि पाबन्दी छ। भिजिआँट ग्रुप, विभिन्न सङ्घ संस्थाले अझै छुट्टै कार्यक्रमहरू, सायद यो पौषको मसान्त, विभिन्न यो लकडाउनको कारण, कोरोना भाइरसको कारणले विभिन्न रोकिएका कामहरूको छिटो गर्ने, नियमित गर्ने र कानुन सम्मत गर्ने कुराहरूमा सबै साथीहरू त्यसले गर्दाखेरि आतुर हुनुहुन्छ। म धेरै लामो चाहिँ गर्न चाहन्न, तर छोटो एउटा मैले अहिलेसम्म अध्ययन गरेको, अझै पनि यो अध्ययनमा म पूर्ण छैन। किन छैन भन्छु भने यहाँहरूलाई इमान्दार भन्नुपर्छ। यहाँहरू हामी सबै एउटै परिवारको व्यक्तित्व छौँ। किनभने यो हाम्रो इतिहास लेख्ने, हाम्रो इतिहासलाई सही इतिहासमा चाहिँ लेखेर छापेर राख्ने हाम्रो अग्रजज्यूहरूलाई केही हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु, तर अझै त्यो विस्तृत रूपमा त्यो इतिहास लेख्न हामीले पाइएको छैन। त्यसकारण हामीलाई अझै पूर्ण नहुन सक्छ। तथापि अघि नै साथीहरूले भन्नुभएको छ, हो वास्तवमा 1997मा भगत सर्वजित विश्वकर्माले विश्व सर्वजन सङ्घ भनेर स्थापना गर्नुभयो। त्यसपछि फेरि उहाँले एउटा त्यहाँ गैरी गाउँमा एउटा हाई स्कुलको स्थापना गर्नुभयो, विश्वकर्मा विद्यालय भनेर उहाँले स्थापना गरिदिनु भयो। त्यसपछि उहाँले शिक्षालाई अगाडि बढाउनलाई र त्यसपछि उहाँले अर्को कुरा विश्वकर्मा सुधार समाज भनेर पनि गठन गर्नुभएको मैले त्यो अध्ययनमा पाउँछु। म यो सेयर गर्न चाहन्छु। र उहाँले गरेको कृति कार्य, उहाँको चाहिँ जुन किसिमको चाहिँ एउटा साहसिक कदम थियो, त्यो उहाँले चाहिँ सुरुवात गर्दाखेरि उहाँलाई राणा शासकले उहाँलाई पक्राउ गरेर र उहाँहरूका सहेद्दा साथीहरू लक्ष्मीनारायण विक लगायत साथीहरू शहीदलाई पद्मसिंह विश्वकर्मा, धेरै हुनुहुन्छ, मैले कतिपय नाम भन्न सक्दैन, तर छोटो रूपमा उहाँहरू लगायतलाई चाहिँ जेलमा, पाल्पा जेलमा नेल ठोकेर चाहिँ, त्यति बेला नेल भनेको एकदम ठुलो काठलाई छेडेर अनि त्यसमा चाहिँ त्यस काठमा बन्द गरेर मान्छेलाई राखिन्थ्यो। कस्तो कष्ट भएको होला, कति चाहिँ पीडा भोग्नु भएको होला। त्यो पीडा भोग्दा पनि उहाँले अलिकति पनि किञ्चित आफ्नो जीवनलाई पनि उहाँले महत्त्व नदिएर यो समुदायका लागि, यो अन्याय अत्याचारका लागि, विभेदका विरुद्ध, यो कुरीति कुसंस्कारका विरुद्ध उहाँले एउटै शब्द बोल्नुभयो कि कुनै पनि शास्त्रमा, कुनै पनि वेदमा कुनै लैङ्गिक विभेद, जातीय विभेद छ भने मलाई त्यो उच्चारण गरेर देखाउनुहोस्, कहीँ पनि त्यो विभेद छैन। र यो कुरा चाहिँ म सदा भन्छु र यो कुरा भन्दा म मर्नुपर्छ भने म तयार छु भनेर राणा शासकका अगाडि उहाँ झुक्नु भएन। उहाँले आफ्नो एउटा हिम्मत साहसलाई उहाँले एउटा कुर्बानी गर्नुभयो र अन्तिममा साथीहरू, उहाँका साथीहरू अग्रजज्यूहरूले लामो 100 पानाको निवेदन लेखेर तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणा, जुद्ध शमशेर जङ्गबहादुर राणालाई अहिलेको बबर महलमा कति दिन लगाएर बागलुङबाट आएर उहाँलाई चाहिँ निवेदन दिनुभयो। त्यो निवेदनमा जुद्ध शमशेर राणाले हेरेर त्यो निवेदनमा लेखिएको थियो कि बनारसबाट शास्त्रीय आचार्य पण्डित झिकाएर शास्त्रको अध्ययन गराउनु, त्यो शास्त्रमा छ भने म मर्न तयार छु भनेर उहाँहरूले लेखेर दिएको निवेदनमा जुद्ध शमशेर राणाले त पण्डित झिकाएर अनि त्यसको शास्त्राचरण गर्दाखेरि कहीँ नपाएपछि उहाँसँग झुकेर उहाँलाई माफी मागेर उहाँलाई मुक्ति गरिएको थियो। र त्यो चाहिँ त्यो प्रयास पनि यहाँहरू यहाँ चितवनबाटै सुरु भएको छ। त्यस मानेमा पनि यहाँहरू अति धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू हामी आभारी छौँ र हाम्रो विज्ञता, हामीले जाने बुझेको, हामीले गर्न सक्ने ठाउँबाटको सहयोग अघि नै हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले अघि नै आफ्नो मन्तव्यमा जोड्नु भएको थियो। हामीलाई कानुनी रूपमा, हामीलाई नेपाल सरकार राज्यबाट हुने सुविधाहरूमा र विभिन्न कुराहरूमा सहयोग गर्नु पर्थ्यो। जरुर मैले उहाँलाई पछि भनेको थिएँ, हामीले एउटा सानो टिम बनाऊँ, त्यसपछि कुन कुन कुराहरूमा हामीले राज्यबाट हाम्रो अधिकार लिनुपर्छ त्यो हामीले चाहिँ डिमान्ड गरौँ, क्लेम गरौँ र कुन कुन नियम कानुनहरूलाई चाहिँ हामीले परिमार्जित गरेर हाम्रो त्यो चाहिँ हक अधिकार, हाम्रो चाहिँ ट्रेडमार्क हुन्छ। हेर्नुहोस्, यो सुनचाँदी व्यवसाय कसकोबाट सुरुवात भएको इतिहास अब अहिले यहाँ विवाद छ, केही शाक्य दाजुभाइहरूले उहाँले हाम्रो भनेर क्लेम गर्नुहुन्छ है, तर इतिहासकालदेखि हेर्दाखेरि उहाँको अलि पछि आएको देखिन्छ। त्यो कुरामा उहाँहरूले दुःख मान्नु हुँदैन। कुनै कसैको इतिहासलाई मेटाएर बिचबाट अर्कोले इतिहास लिन खोजेपछि अन्याय हुन्छ। म उहाँहरूलाई आग्रह गर्छु कि इतिहासलाई सही राख्नुपर्छ, त्यसपछि उहाँहरूको पनि मान्यता र इतिहास त उहाँहरूको पनि जोडिन्छ, त्यो केही छैन। त्यसमा चाहिँ अहिले अब पछि हुँदै जाँदा त अब त्यो सुनचाँदी व्यवसाय गर्ने गुरुङहरू बाहुनहरूले पनि त उनको नि इतिहास बन्छ नि त। हामी यसरी चाहिँ सुनचाँदी व्यवसाय गरेर यत्रो धनी भयौँ, यत्रो चाहिँ प्रगति गऱ्यौँ भनेर त त्यो सबैको इतिहास बन्ला होइन, तर कसले गरेको भन्ने कुरालाई भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। र हामीले अब आधुनिकीकरण, औद्योगिकरण र हाम्रो चाहिँ ट्रेडमार्कलाई कसरी सुरक्षित गराउने, राज्यमा व्यवस्थित गराउने, त्यसबाट आएको राजस्वलाई कसरी एकदमै गरिब दलित समुदायलाई हामीले फेरि त्यहाँ पुर्याउने र त्यो समुदायलाई माथि ल्याउनलाई कुन कुन खालको चाहिँ अब कार्ययोजना कार्यक्रम बनाउने भन्ने कुरामा अवश्य पनि यहाँहरू एकदम युवा हुनुहुन्छ, एकदम लाग्नु भएको छ, त्यसले अवश्य पनि यहाँहरूको ल्याउनुहुन्छ। र अर्को चाहिँ के छ भने जुन जातीय भेदभाव छुवाछुत छ, अब यसलाई हामी त त्यसबाटै भोगेर आएको पीडित हो नि त, र हामीले यसलाई पहिलो एजेन्डामा छुटाउनु हुँदैन। हामी सबैले चाहे जुन व्यवसायमा होस्, चाहे हरेक व्यापारमा होस्, चाहे अन्य चाहिँ पेसाहरूमा जागिरमा जाउँ, तर हामीले यसलाई चाहिँ पहिलो एजेन्डामा हामीले कसैले पनि छुटाउनु हुन्न भन्ने मेरो आग्रह छ र हाम्रो त्यसमा सबैको योगदान हुन्छ, सबैको चाहिँ एकमत हुन्छ। अर्को कुरा चाहिँ यो जुन विभिन्न सिप कला र पेसाको आधुनिकीकरणको साथमा औद्योगिकरणमा चाहिँ लानुपर्छ। यो औद्योगिकरणमा गरिबहरूलाई पनि त्यसमा चाहिँ के हुन्छ, जस्तो सिप सिकाउँदै जाने, उनीहरूलाई पनि रोजगार दिँदै जाने गर्यो भने राज्यले गरेको भन्दा यो त राज्यले गर्नुपर्ने काम हो, तर यहाँहरू हामीबाट पनि सम्भव छ भन्ने लाग्छ। यहाँहरूले त्यो गर्न सक्नुहुन्छ, त्यसमा सबै मिल्यो भने हुन्छ। र अर्को चाहिँ यो सुनचाँदी कालीगढ र सुनचाँदी हस्तकलालाई एउटा तालिमको रूपमा एउटा जस्तो कि सिटिभिटीले एउटा तालिम दिन्छ, हेर्नुहोस्, त्यो तालिमबाट चाहिँ सर्टिफिकेट लिएर सर्टिफाइड हुन्छन्। त यो हाम्रो यो पेसालाई एउटा सर्टिफाइड हुने एउटा चाहिँ आधिकारिक इन्स्टिट्युसन संस्था बनाउन जरुरी छ। हेर्नुहोस्, त्यो कुरामा पनि हामीले प्रयास अगाडि बढाउनुपर्छ, किनभने यो यसमा हामीले सिकाए जस्तो हाम्रो यो चाहिँ जुन एउटा नलेज छ यो फरक हो। यो एउटा फ्याक्ट्रीमा हालेर सामान उत्पादन गरे जस्तो चिज होइन। यो चाहिँ टङ्गारुवा चिजहरू बनाउँदाखेरि फ्याक्ट्रीले बनाउन सक्दैन, त्यो त हाम्रो यो चाहिँ भित्री बुद्धि र आइडिया र त्योबाट विज्ञताबाट आउने कुरा हो। त्यसको चाहिँ ठुलो भ्यालु हुन्छ विदेशमा। त्यसको भ्यालु एउटा बुक लेख्ने मान्छेको ट्रेडमार्क रहेर कति भ्यालु दिएको हुन्छ, उसको प्रतिलिपि अधिकार हुन्छ। त्यो कुरा हामीले लिन जरुरी छ भन्ने म चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को चाहिँ जुन मौलिक गरगहनाहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न विभिन्न चाहिँ अब यो कम्पिटिसन त छ। हेर्नुहोस्, अमेरिकामा गएर मैले यसको पनि अध्ययन गर्दै गर्दै त्यहाँ जान्छु कि गएको बेलामा सोध्छु बुझ्छु, त्यहाँनिर यस्तो छ कि एउटै व्यवसाय त्यो चाहिँ विभिन्न राज्यहरूमा सयौँ त्यसको चाहिँ सञ्जाल शाखा छ। हेर्नुहोस्, त्यहाँ अर्डर आउने हो भने मात्र नेपालभरिका हाम्रा कालीगढ हाम्रा दाजुभाइहरूले पुर्याउन नसक्ने गरी उत्पादन गर्नुपर्ने हुँदो रहेछ। त्यो लिङ्क, त्यो व्यवस्था खै राज्यले गरेको, खै राज्यको सोच कहाँ गएको छ, खै राज्यले बुझेको होइन। हामी एकजना गएर हेर्दा ओ यो रहेछ सम्भावना बुझ्छौँ। अब हामीलाई बुझ्नेलाई न कच्चा पदार्थको चाहिँ राज्यले राम्रो सहज व्यवस्था गर्छ, वातावरण बनाउँछ, न नियम सही बनाउँछ। एउटा चाहिँ गलत बाटोबाट ल्याउनेलाई उसले केही पनि गर्दैन कारवाही। सही रूपमा व्यवसाय गरेर दर्ता गरेर अनि चाहिँ ट्याक्स तिरेर काम गर्नेलाई अपराधी जस्तो गरेर चाहिँ व्यवहार गरिरहेछ। यसको घोर भर्सना गर्नुपर्छ, यसलाई हामीले घोर विरोध गर्नुपर्छ। यसका लागि एक दिन सरकारलाई महसुस गराउनुपर्छ। त्यसलाई तपाईँ हामी सबै साथमा छौँ, यसको लागि चाहिँ अगाडि हामी बढ्नुपर्छ। अर्को के छ भने यहाँ चाहिँ यो कुरालाई मात्र नभएर यहाँ जातीय शोषण छ। हेर्नुहोस्, हलिया, हरुवा चरुवा, विभिन्न खालका चाहिँ अझै पनि श्रम शोषणहरू, अझै पनि विभिन्न हिंसा, हत्या, हिंसा, बलात्कार, रुकुमको थाहा पाइहाल्नुभयो। र यहाँ हाम्रो सहकार्य र हामी पनि सबै सङ्घ संस्था सबैसँग मिलेर सहकार्य गर्नेमा अगाडि बढौँ। हाम्रो त्यो सहकार्य प्रतिबद्धता, हाम्रो साथ सहयोग छँदैछ र मेरो व्यक्तिगत रूपबाट र सुङ्गो संस्थाको तर्फबाट म सदा यहाँहरूप्रति समर्पित छु। मैले हेर्नुहोस्, मैले त जिन्दगीलाई यसैमा समर्पित गरेको छु। मैले अब अरूलाई महत्त्व दिनेवाला छैन। मैले अब यो अन्याय र कुरीति कुसंस्कारलाई अन्त्य गर्नका लागि म कुनै विदेशमा गएर त्यहाँ बस्नेवाला छैन। म कुनै आफ्नो सुख सहजमा म भुल्नेवाला छैन। म कहिल्यै पनि भुल्दिनँ। त्यो हाम्रो जुन स्थानबाट आएर मलाई त्यो पीडाबाट म आएको हो। मैले त्यति बेला नै मैले त्यो पीडामा प्रतिबद्ध मैले वकिल अधिवक्ता पास गर्दाखेरि म त्यो कानुनै पढ्छु भनेर म किन आएको भनेपछि यहाँको भेदभाव र छुवाछुत मैले भोगेर त्यहीँ पनि देखेर आएको हुनाले यो पढ्छु। किन पढ्छु भने यो कानुनबाट सदाका लागि अन्त्य गर्न जरुरी छ। हामीले कानुन बुझ्न जरुरी छ। म यहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँहरूले पनि आफ्नो एउटा छोराछोरीमध्ये एउटा कसैलाई कानुन अध्ययन गराउनुहोस्। हामीले अभियान गरौँ। एउटा कम्तीमा नभए पनि एउटा गाउँमा एउटा हाम्रो दलित कानुन लयर हुन जरुरी छ, एउटा कोही व्यवसायी हुन जरुरी छ, कोही डाक्टर हुन जरुरी छ, कोही शिक्षक पनि हुन जरुरी छ। हामीले यसरी अभियान चलाउँ, हामीले त्यसमा चाहिँ साथ सहयोग दिउँ, त्यसमा पनि हामी लागौँ भन्ने म आग्रह गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विकज्यू। र अब म हाम्रो अघि हाम्रो कार्य समितिलाई प्रशंसा पत्र र सदस्यता प्रमाणपत्र दिने क्रममा केही साथीहरू छुट्नु भएको थियो र म उक्त हस्तान्तरण, उक्त प्रशंसा पत्र र सदस्यता प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई र अध्यक्ष भीमप्रसाद विकज्यूलाई अनुरोध गर्दै र ग्रहण गर्नको लागि र हाम्रो अर्को दोस्रो बन्द सत्रको कार्यक्रम प्रारम्भ हुनेछ। र अब म उक्त प्रशंसा पत्र ग्रहण गरिदिनु हुन डम्बर स्मारिका विमोचन समारोह 2076 को यो समुद्घाटन समारोहको अन्त्यतिर उपस्थित भइसकेका छौँ र औपचारिक रूपमै धन्यवाद सहित सभा विसर्जन गरिदिनु हुन यस मञ्चका उपाध्यक्ष लालबहादुर विश्वकर्माज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासचिव अमिर रामनाम पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, अभिवादन।
चितवन विश्वकर्मा सम्पर्क मञ्च चितवनका अध्यक्ष भीमप्रसाद विकज्यू, यस कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथि नेपाल राष्ट्रिय दलित कल्याण समाज सङ्घ केन्द्रीय कार्यालय काठमाडौँका राष्ट्रिय अध्यक्ष अधिवक्ता त्रिलोकचन्द विश्वास विकेज्यू, विशिष्ट अतिथि तथा अन्य सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुभएका अतिथिगणहरू, मञ्चका सल्लाहकारज्यूहरू, मञ्चका पदाधिकारी एवं कार्यसमिति सदस्यहरू, पत्रकार मित्रहरू, स्वीकार्नुहोस् सबैमा मेरो नमस्कार। म यस मञ्चको उपाध्यक्ष लालबहादुर विश्वकर्माको तर्फबाट सम्पूर्ण धौलागिरी अञ्चलका विश्वकर्माहरू एकजुट हौँ, भगत सर्वजित विश्वकर्माको इतिहास संरक्षण गरौँ भन्ने मूल नारा तथा उद्देश्यका साथ यस धौलागिरी चितवन विश्वकर्मा सम्पर्क मञ्च चितवनको आजभन्दा 20 महिना अघि विक्रम सम्वत 2076 वैशाख 30 गते ऐतिहासिक प्रथम घोषणा मार्फत म लगायत मेरो कार्यसमिति घोषणा भएको थियो।
नेपालको दलित आन्दोलनको सर्वोच्च नेता भगत सर्वजित विश्वकर्माले देखाएका मार्गहरूमा हिँड्न हाम्रो यस कार्यसमिति कतिको सफल भयौँ भएनौँ, यसको मूल्याङ्कन यहाँहरू सबैले अवश्य नै गर्नुभएको छ होला। आगामी दिनहरूमा पनि यस्तै सकारात्मक सुझाव सल्लाह प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। हामी अहिले मञ्चको प्रथम साधारण सभा तथा अधिवेशन एवं मञ्चको मुखपत्र हातेमालो सन्देश स्मारिका विमोचन समारोह 2077 मा उपस्थित भएका छौँ। यति बेला साधारण सभाको समुद्घाटन कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेल धैर्यताका साथ बस्नुहुने सबैमा धन्यवाद। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दै यस समुद्घाटन कार्यक्रम यहीँ विसर्जन गर्दछु।